भाइ बल्यो यो, यहाँनिर पिलिक पिलिक गरिरहेछ। सेट।
दाइ, यता राखिदिउँ न।
बिचरा। कहाँ राखिदिउँ?
यहीँ यता राखिदिउँ न साइडमा।
ल स्वर्गवास होस्। चरा होइन, चरा बाइकले लागेर मर्यो।
हो नि।
ठुलो एक्सिडेन्ट भयो।
त्यो भए पनि मैले यसको परिवार अब होइन, ठुलै हो नि दाइ। ठुलै हो नि एक्सिडेन्ट, हत्या भनेको सानो हो त।
कहाँबाट उडेर आयो, खत्त बाइकमा पस्दिरह है।
अनि 120को रफ्तारमा थियो, अनि मैले पर्दैन त।
आज मेरो माइकले चाहिँ अलिक राम्रो काम गरिरह होला। डाउन सिफ्ट गऱ्यो भने पनि त्यो अरू बाइक जस्तो स्किड हुँदैन क्या। अनि छिट्टो ब्रेक कटेपछि यसलाई एकदमै गाह्रो पर्छ है, त्योभन्दा माथि पावरै जान गाह्रो पर्छ। Today's video is about the review of MT-15. Will it be worth it for you to buy it or not? In the end, we'll also compare it to its rivals such as the NS200 and the Apache 200, and we'll see which bike better suits you. कुन लिँदा ठिक हुन्छ, कुन नलिँदा ठिक हुन्छ। And thanks to my brother Divas for providing this bike for the review. यो बाइक मैले हिजोको पनि भिडियोमा कुदाएको थिएँ। अनि आज चाहिँ we'll do a little bit of walk around and review of this bike. अनि तपाईँहरूलाई पनि यो बाइक लिनु छ भने चाहिँ, यो बाइक लिनु छ भने चाहिँ what you can do is, हेर्न मन छ भने चाहिँ नजिकैको यामाहा सोरुममा जाँदा हुन्छ, कि त तपाईँहरूले टेस्ट राइड लिन मन छ भने त्यहाँ एभाइलेबल छ भने त्यहाँ पनि गएर टेस्ट राइड लिँदा हुन्छ है guys. So let's do a little bit of walk around of the bike. अनि as you can see, it has the DRL, अनि प्रोजेक्टर हेडलाइट छ, एबिएस पनि छ। अनि from this angle the bike looks quite muscular and bulky. अनि रेडिएटर ग्रिल पनि हेर्न सकिन्छ, सानो ठिक्कको चिटिक्क मिठो। सो यो बाइक चाहिँ आज अलिकति डस्टी फोहोर छ, त्यसले राम्रो नदेखिरह होला। यो बाइकलाई चाहिँ यहाँदेखि हेर्दा चाहिँ दामी देखिन्छ, it looks like a real beast होइन। बाइकको एउटा प्रेजेन्स, रोड प्रेजेन्स पनि राम्रो छ है। Every bike has a certain angle that looks good on it. यो बाइकमा चाहिँ I think this angle makes the bike look little bit muscular. यो बाइकलाई चाहिँ नेपालमा 4,42,900 पर्छ। यसको पावरको कुरा गर्नुपर्दा यहाँनिर इन्जिन छ। So this engine produces about 19.3 PS of horse power and 14.7 newton meters of torque. अनि पछाडिको टायर पनि रेडियल टायर छ, नाइलो ग्रिपको एमआरएफको टायर हो। टायर साइजको कुरा गर्नुपर्दा 140/70 17 छ है। I like the black color specially है, अर्को कलरभन्दा I like this black color. अनि अब चाहिँ यसको एक्जस्ट नोट सुनौँ है हामी। So guys, hey, let's do a little bit of speed run. The bike pulls quite well होइन, दामी तरिकाले तान्छ यो बाइकले। हिजो पनि मैले भिडियोमा भनेको थिएँ, पुल चाहिँ एकदमै दामी छ है। अनि वेट, टर्निङ रेडियसको कुरा गर्नुपर्दा त यो जस्तो दामी त कुनै पनि छैन जस्तो लाग्छ मलाई। अनि यो भिभिए हुन्छ नि, यसमा भिभिए भेरी भेरी एग्रेसिभ कि के छ है। सो 7000 आरपिएम क्रस गर्ने बित्तिकै है, 7 to 8000 यस्तो छिटो भिभिए एक्टिभ हुन्छ। अनि दामी कुद्छ क्या बाइक, दामी कुद्छ भिभिए एक्टिभ हुने बित्तिकै। अनि मैले एकदमै 7000 8000 आरपिएमसम्म कुदाउँदा पनि बाइकमा एउटा भाइब्रेसन छैन है, त्यस्तो साह्रो हार्ड भाइब्रेसन छैन। भाइब्रेसन अलिअलि त छ है, ह्यान्डल बारमा छ, तर त्यस्तो खालके छैन क्या त्यो एनएसको जस्तो कि त अरू हुन्छ नि थर्किने बाइकहरूको जस्तो चाहिँ भाइब्रेसन लेस नै भन्नुपर्छ यसलाई। इन्जिनमा भाइब्रेसन छैन त्यस्तो साह्रो।
अनि त्यसरी गियर बक्सको कुरा गर्नुपर्दा अहिले चाहिँ मैले गियर लगाएर कुदाइराख्दा चाहिँ गियर बक्स एकदमै स्मुथ छ है। गियर बक्स चाहिँ एकदमै स्मुथ, एकदम स्मुथ छ। अनि यसमा स्लिपर क्लच पनि छ। सो एग्रेसिभली यसरी डाउन सिफ्ट गर्दा पनि टायर स्किड हुँदैन क्या। सो यसरी डाउन सिफ्ट एग्रेसिभली तपाईँले हुन्छ नि टर्निङतिर, यस्तो टर्निङमा यसरी छ भने हो टायर मजाले लक हुँदैन क्या, टायर स्पिन नै हुन्छ। सो टायर लक नभएको कारणले स्किड भएर लड्ने डर कम हुन्छ है। इन्जिनमा भाइब्रेसन पनि छैन है, त्यस्तो बाइकमा भाइब्रेसन छैन। Let's talk about the handling होइन। यो बाइकको ह्यान्डलिङ चाहिँ एकदमै दामी छ। इभन इन the corners होइन, यस्तो धेरै कन्फिडेन्स दिन्छ कि you feel like going faster in the corner क्या। कर्नरमा पनि यस्तो फास्ट जान मन लाग्छ है। अनि एकदम प्रिसाइज ह्यान्डलिङ छ क्या यसको। यसको डिजाइन नै यस्तो बनाएको छ कि च्यासी नै यस्तो दामी छ कि you feel like riding so fast होइन around the corners. Comfortably you can corner क्या, तपाईँलाई डर नलागिकन डरै लाग्दैन क्या। लाइक हुन्छ नि अझै सुत्छ अझै सुत्छ बाइक दामी कुद्दैछ। सो अझै लिन गरी गरी कुदाउन पनि मजा आउँछ है। अनि सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ यो बाइकको सिन्स यो सस्पेन्सन अलिकति स्टिफर साइडमा छ, त्यसैले यसलाई यस्तो ह्यान्डलिङ दिइरहेछ है। यो बाइकलाई एकदम मनुभर गर्न एकदम सजिलो भइरहेछ, किनभने यो स्ट्रिट बाइक हो नि त, स्ट्रिट बाइकको अलिकति हार्डै हुन्छ सस्पेन्सन। सिट चाहिँ ठिकै छ, सस्पेन्सन चाहिँ अलिकति हार्ड छ। सानोतिनो बम्पहरू चाहिँ मजाले नै ह्यान्डल गर्छ है, तर अलिकति नराम्रो खालकै खाल्टो छ, अलिकति ठुलै खाल्टो छ भने चाहिँ you are going to get a big jerk होइन अन your back. अनि टकिङ अबाउट है यो हर्नको कुरा गर्नुपर्दा चाहिँ हर्न चाहिँ एकदम वियर्ड ठाउँमा छ कि, लाइक म एनएस कुदाइराख्ने बानी भएर मलाई चाहिँ यो खालि तल तल हर्न अनि बजाउन लाग्दो रहेछ कि म, अनि इन्डिकेटर थिचिरहेको हुन्छ क्या, अनि इन्डिकेटर थिच्नु बेला बेलामा चाहिँ हर्न बजिरहेको हुन्छ है। सो यो बाइकको फिट एन्ड फिनिसको कुरा गर्नुपर्दा चाहिँ यस्तो प्रिमियम छ होइन फिट एन्ड फिनिस। यो जतिको फिट एन्ड फिनिस भएको बाइक त छैन पनि होला क्या, 200सम्मको सेगमेन्टमै हुन्छ नि, 250सम्म पनि धेरै नै रेयर होला क्या। यस्तो दामी फिट एन्ड फिनिस कुनै पनि हेर्दाखेरि कुनै पनि पार्ट चिप छ है जस्तो लाग्दैन है। एकदम 155 सिसी भए पनि यस्तो प्रिमियम छ यो बाइक, कुदाउँदैखेरि प्रिमियम फिल आउँछ जस्तो हुन्छ है। अनि यो ड्यासबोर्डहरू पनि कस्तो राम्रो देखिन्छ कि। सो एकदम यो स्विचहरू होइन, यो स्विचहरू, यसको यो की होलहरू होइन, यो ट्याङ्कहरू सबै थोक नै एकदमै दामी देखिन्छ क्या। Like the bike feels really premium होइन। फिट एन्ड फिनिसको क्वालिटीको काहीँ ऱ्याटलिङ पार्टहरू छैन। अब जस्तै अरू बाइकमा क्याटर क्याटर हल्का हल्का फेरिङबाट आवाज आउने हुन्छ, यसमा चाहिँ खासै फेरिङबाट आवाज सावाज केही आउँदैन है। अनि आज मेरो माइक पनि अलिकति राम्रो भएको छ जस्तो लाग्दैछ है मलाई चाहिँ, I feel है, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर I feel आज मेरो माइकले चाहिँ अलिक राम्रो काम गरिरह होला, किनभने मैले यो माइक अगाडिको भाइजर पनि मजाले लाएर कुदाइरहेको छु, अनि माइकमा पनि हल्का मैले डिआइवाईहरू गरेको छु क्या आफ्नै तरिकाले। This bike feels really small है compare to other bikes, other naked bikes. अनि यो ह्यान्डल बार पनि really close to your body, the handle bar is really close to your body. So तपाईँलाई यो हुन्छ नि यसको तल चाहिँ सिधा रोड छ जस्तो लाग्छ क्या यहीँनिर। सो अरूमा चाहिँ अलिकति भए पनि त्यो टप देखिन्छ बाइकको अगाडिको, यसमा चाहिँ त्यस्तो देखिँदैन है। So you just see this part, अनि यति हेरेपछि चाहिँ लाइक you feel like त्यो मात्र छ क्या। अनि feels very small, the bike feels very small. Bike पनि त्यो स्मल भएर पनि अझै ह्यान्डलिङ दामी भएको होला सायद होइन। अनि भेरी कम्प्याक्ट छ। लामो टल अग्लो मान्छे र मोटो मान्छेलाई चाहिँ अलिकति डिस्कम्फर्ट हुनसक्छ, लेग रुमहरू नपुग्न सक्छ। सो हाइट चाहिँ तपाईँको 5'8" 5'9सम्म छ भने चाहिँ मजाले नै कुदाउँदा हुन्छ है। दामी पनि देखिन्छ बाइकमा बस्दाखेरि पनि एउटा दामी लुक्स देखिन्छ। अलिकति मोटे हुनुहुन्छ कि त अलिकति अग्लो हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अलिकति अनकम्फर्टेबल हुनसक्छ है यो बाइक। अनि ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ यसमा सिङ्गल च्यानल एबिएस छ। एबिएस चाहिँ यस्तो मजाले लाग्छ क्या, ए यसरी लाग्छ क्या, लाइक हुन्छ नि। अनि एबिएस कुदाउने बानी भएपछि चाहिँ अरू बाइकहरू चाहिँ लास्टै खल्लो लाग्छ क्या तपाईँलाई, पछाडिपट्टि चाहिँ छैन। तर ब्रेकिङको बाइट चाहिँ यस्तो दामी छ कि लाइक ब्रेक लाउँदाखेरि चाहिँ you feel क्या त्यो दामी कुदिरहेछ भनेर चाहिँ तपाईँलाई त्यस्तो फिल हुन्छ। दामी नै कुदिरहेछ, ब्रेकिङ पर्फर्मेन्स चाहिँ एकदमै दामी छ है। अगाडि एबिएसले मजाले पक्रिन्छ, पछाडिको पनि बाइट राम्रो छ। अनि प्लस स्लिपर क्लच भएको हुनाले चाहिँ तपाईँले एग्रेसिभली यसरी हुन्छ नि, यसरी डाउन सिफ्ट गऱ्यो भने पनि त्यो अरू बाइक जस्तो स्किड हुँदैन क्या, अनि छिट्टो ब्रेक लाग्छ क्या। So the faster you can down shift, अनि तपाईँको टायर स्किड भएन भने त ब्रेकिङ पर्फर्मेन्स यसै पनि राम्रो भयो नि त। सो एक तरिकाले इन्जिन ब्रेकिङ पनि राम्रो भयो, एबिएस पनि छ, पछाडिको पनि बाइट राम्रो छ। यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ I think easily 40 चाहिँ दिन्छ है। हाइवेमा इजिली 40 टु 45 चाहिँ देला है, 40देखि 42, 43 चाहिँ इजिली दिन्छ जस्तो लाग्छ मलाई, किनभने बाइक इन्जिन पनि 155 सिसी मात्र हो। अनि अस्ति हाइवेमा आउँदा पनि यसले सबभन्दा थोर तेल खाएको हो। तर तपाईँको राइडिङ स्टाइलमा पनि फरक पर्छ है। सपोज तपाईँले एग्रेसिभली यो भिभिए अन गरेर जहिले पनि रेटेको रेटै गऱ्यो भने चाहिँ I think 30, 35 दिन्छ होला। त्यस पछाडि सिटको कम्फर्ट गरौँ है। सिङ्गल सिटरको लागि चाहिँ बेस्ट बाइक नै भन्छु म, किनभने यसको यति धेरै क्यारेक्टर छ नि, this bike has a lot of character क्या। सो मिड रेन्ज पन्च यस्तो दामी छ है, टप एन्ड नभए पनि मिड रेन्ज चाहिँ दामी छ, दामी नै कुद्छ है, मजाले तानिदिन्छ। सो काठमाडौँतिर सिटी राइडहरूको लागि चाहिँ पर्फेक्ट हो। अनि सिट पनि एक सफ्ट चाहिँ सफ्टै छ है, केटिएमहरूको भन्दा एनएसको भन्दा चाहिँ सफ्ट चाहिँ सफ्टै छ। सो अहिलेसम्म तपाईँले हेरिराख्नु भएको छ भने यहाँनिर मैले 10, 15, 20 मिनट जति कुदाइसकेँ है। सो सेकेन्ड र थर्ड गियरमा अनि पुरै रेटेर कुदाइरहेको छु है। सो रेटेर कुदाउँदा पनि है अहिलेसम्म मलाई चाहिँ इन्जिन हिट इस्युहरू तलसम्म चाहिँ केही पनि भएको छैन। यो यस्तो राम्रो डिस्प्ले छ है, यसमा सबै थोक एकचोटि हेर्ने बित्तिकै एक ग्लान्समै तपाईँको सबै चिज देखिन्छ होइन। त्यस्तो धेरै तपाईँलाई हुन्छ नि हेरिराख्नु पर्ने खालको पनि छैन। So at one glance you can see slipper clutch छ, एबिएस छ, फिट एन्ड फिनिस राम्रो छ। सो ओभरअल हुन्छ नि माइलेज पनि कम दिन्छ, पावर पनि ठिक्क छ है, अनि सबै चिजमा चाहिँ ठिक्कको छ क्या। सो I think college जाने स्टुडेन्ट्सहरूलाई चाहिँ यो बाइक चाहिँ पर्फेक्ट हुन्छ। So if you have a budget of 4,40,000 जति छ भने चाहिँ यो किन्दा हुन्छ। सोरुम प्राइस चाहिँ 4,42,900 रहेछ, तर स्किमहरू पनि दिइराखेको हुन्छ। सो स्किम दियो भने चाहिँ अलिकति अझै सजिलो हुन्छ। सो एकचोटि चाहिँ गरेर हेर्नु। यो चाहिँ BS4 model हो, सायद नेपालमा BS4 model मात्र छ होला यसको, BS6 आएको छैन। अनि engine quality, fit and finish सबै चिज दामी छ है। सो म भन्छु है, अब यो चाहिँ एनएसको साटो कि त अपाचीको साटो यो किन लिनु र एनएस किन लिने भनेर चाहिँ। सो NS 200 comparatively योभन्दा पावरफुल छ अपाची पनि, तर योभन्दा सस्तो पनि छ है। एफआई पनि आइसक्यो, एबिएस पनि आइसक्यो, यसमा पनि एफआई पनि छ, एबिएस पनि छ। तर कम्पेरिटिभली हेर्ने हो भने चाहिँ यो बाइकमा कम्पेरिटिभली हेर्ने नै हो भने चाहिँ यो बाइक अलिकति महँगो भयो नि त। तर what you are getting is you are getting slipper clutch, you are getting ABS, you are getting FI, you are getting a beautiful dash, you are getting यामाहाको engine, अनि you are getting हुन्छ नि एउटा प्रिमियम लुकिङ 155 सिसीको बाइक है, अनि रिलायबल इन्जिन, बेटर देन बजाजको इन्जिन है। अब अर्को कुरा गर्नु पर्दाखेरि why to get NS भन्दाखेरि if you do highway rides मात्र है, if you do highway rides जहाँ तपाईँलाई चाहिँ 120, 130, 40को स्पिड टप रनहरू चाहिन्छ, जहाँ चाहिँ एकदमै धेरै कुद्न मन लाग्छ है, हाई स्पिडमा कुद्न मन लाग्छ भने चाहिँ that is up to you है। सो तपाईँलाई त्यस्तो मन लाग्छ भने चाहिँ 200 एनएस कि त अपाची किन्नु, किनभने यो बाइक त्यसरी कुद्दैन है। यो 100 कटेपछि यसलाई एकदमै गाह्रो पर्छ है, त्योभन्दा माथि पावरै जान गाह्रो पर्छ। सो यसको मिड रेन्ज चाहिँ दामी छ। अब सिटी राइडको लागि भयो, कलेज जानको लागि भयो, तपाईँ एकदम फ्रिक हुनुहुन्न, 110, 120 कुदाउँदिनँ भन्ने खालको हुनुहुन्छ भने चाहिँ ओके, 80, 90 म एभरेज मजाले स्पिड कुदाउँदा पनि मेरो चाहिँ 80, 90 हो भन्ने छ भने चाहिँ यो बाइक पर्फेक्ट हो। तर होइन, मलाई चाहिँ 133 हान्नु छ, मलाई चाहिँ 138 हान्नु छ होइन, 40 पुऱ्याउनु छ, 45 पुऱ्याउनु छ एनएसमा जस्तो भन्यो भने चाहिँ तपाईँको लागि यो बाइक होइन है। अब हाई स्पिड रन चाहिएको छ भने। तर प्रिमियम बाइक एउटा 155 क्याटेगोरीको बाइक, 155मा सबै थोक राम्रो भएको एउटा राम्रो बाइक चाहिएको छ भने चाहिँ MT-15 is the one for you. The choice is yours है, तपाईँको पैसा हो, आफै डिसाइड गर्नु। मैले चाहिँ भनिदिने काम हो, एउटा सानो छोटो मिठो रिभ्यू दिन आएको थिएँ। सो एकदम पहिल्यैदेखि मन परेको बाइक भएर मैले रिभ्यू गर्न आएको है। उसले कुदाए अनुसार चाहिँ यो बाइकले त्यस्तो धेरै दुःख पनि दिएको छैन है। त्यही भन्दै चाहिँ so if you really enjoy the video, do like, share, subscribe गरिदिनु है त। Bye bye, see you in the next vlog.